कैंचीको मार। सम्पादनमा मार हानेर कसरी कुनै अभिनेताको भूमिकालाई विरूप बनाउन सकिन्छ भन्ने कुरा मैले भीष्म प्रतिज्ञा र मिलनमा भोगेको कटु यथार्थ हो। पहिले मिलनको कुरा गरौँ। त्यो चलचित्रमा शिव श्रेष्ठ र मेरो बराबर भूमिका थियो। छायाङ्कन पनि सबै भएको थियो। मिलनको अन्त्यको क्लाइमेक्स फाइट 10-12 दिन लगाएर सुटिङ गरिएको थियो। त्यतिबेला मैले पनि मरिमरि काम गरेको थिएँ। सिनेमाको फाइट वा एक्सनको छायाङ्कन असाध्यै गाह्रो काम हुन्छ। बाहिरतिर मूल अभिनेताहरूले एक दुईवटा क्लोजअपमा दारा किट्ने, अलिअलि खुट्टा उचाल्ने अनि मुक्का ताक्ने काम मात्र गरे पुग्छ। बाँकी शारीरिक रूपले चुनौतीपूर्ण र गाह्रो काम त्यसका लागि अभ्यस्त डुप्लिकेटहरूले गरिदिन्छन्। तर हाम्रो जस्तो बजेट र प्रविधिमा कमजोर उद्योगमा सबै काम आफै गर्नुपर्ने हुन्छ। खास गरेर त्यति बेला त अहिलेको जति पनि सुविधा थिएन। त्यसैले एक दिन फाइटको छायाङ्कन गरेपछि 10-15 दिनसम्म जिउ दुख्थ्यो। कहिले कता चोट लाग्थ्यो, कहिले कता। सन्तुलन र अन्दाज नभएका कलाकारहरूसँग फाइट खेल्दा नाकमुखमा मुक्का खाने वा छातीमा साँच्चै लात खाने भइरहन्थ्यो। त्यही दृश्य खिच्ने बेला एकजना कलाकारको त्यस्तै बतासेको लात छातीमा लागेर शिव श्रेष्ठ पछाडितिर पछारिएका थिए। भुइँमा जोरसँग टाउको बजारिएर उनी बेहोसै भएका थिए। हामी सबै मिलेर उनलाई वीर अस्पतालको इमर्जेन्सी नै पुर्याएका थियौँ। केही दिन विश्रामै लिनु परेको थियो। हलमा सिनेमा लाग्दा जब दर्शकहरूले थपडी बजाई बजाई त्यसको आनन्द लिएको देखिन्छ, त्यति बेला यी र छायाङ्कनमा पाएका त्यस्ता दुःखहरू सबै बिर्सिन्छ। मिलनको डबिङ गर्ने बेलामा त म तीन छक्कै परेँ। फाइटको बेला मैले मरिमरि हानेका राम्रा राम्रा किकहरू त छैनन् बा, ती सबै सम्पादनको बेला काटिएछन्। त्यसको कारण मैले जान्न खोज्दा मलाई दिएको स्पष्टीकरण यस्तो थियो, शिव श्रेष्ठ भनेको एक्सन हिरो हुन्। दर्शकहरूले उनको एक्सनका लागि सिनेमा हेर्छन्। तपाईँका किकहरू उहाँको भन्दा राम्रो देखियो भने सिनेमालाई त्यसले माइनस गर्छ, त्यही भएर। म जिल्ल परेँ। शिव श्रेष्ठ साह्रै मिलनसार र सरल मान्छे। उनले कहिले अरूको रोलमा दखलन्दाजी पनि गर्दैनथे। सम्भवतः त्यो अरू कसैको आइडिया थियो। पटकथाले जे मागेको छ त्यो अनुसार नगर्ने हो र आफ्नै उपबुजुर्ग्याइका लागि पछि तोडमोड गर्ने हो भने इन्जिनियरले एउटा नक्सा कोरेकामा दकर्मीले अर्कै घर बनाउन खोजेको जस्तो बन्न पुग्छ सिनेमा। अधिकांश नेपाली सिनेमाको समस्या त्यही हो कि त नक्सा नै राम्ररी कोरिँदैन, कोरियो भने पनि अर्कै डिजाइनमा घर बनाउन खोजिन्छ। खन्नुपर्ने जति गहिरो जग नखनेको, नाफाखोर ठेकेदारले मिसाउनु पर्ने जति सिमेन्ट नमिसाएर बालुवा धेरै हालेको जस्तो, सिजनिङ नगरेको काठको खापा हालेर बाङ्गो भएर चुकुल नलाग्ने झ्याल ढोका जस्तो, रङ लगाउँदा दुई तिन थरी एक आपसमा नखुल्ने रङहरू पोतेर झिल्के पारेको जस्तो। मनका धनी धनबहादुर। सारङ्गीका निर्माता धनबहादुर गुरुङ थिए। उनी आँखामा राखे पनि नबिजाउने भद्र मान्छे थिए, तर उनलाई सिनेमाको बारेमा केही थाहा थिएन। उनका अर्का पार्टनर मुरली कथायत पनि त्यस्तै सोझा र भद्र थिए। भनेको समयमा कलाकार र प्राविधिकहरूको भने जति नै पारिश्रमिक नबिराई भुक्तान गर्ने निकै थोरै निर्माताहरूमध्ये एक थिए धनबहादुर गुरुङ। सारङ्गीको लेखनका लागि सम्झौता गरेपछि उनी बुटवल फर्केका थिए। हाम्रो सम्झौता अनुरूप मैले एक महिनाभित्रमा प्रारम्भिक लेखन सक्ने र त्यसबेला मेरो बाँकी रकम भुक्तानी गर्ने कुरा भएको थियो। ठ्याक्कै महिना दिनमा उनी काठमाडौँ आएका थिए र सम्झौता अनुसारको रकम भुक्तान गरेका थिए। मलाई त्यति बेला अचम्म लाग्यो जब उनले आफू भोलिपल्टै फेरि बुटवल फर्किने कुरा गरे। उनले भनेका थिए, आफूले बोलेका कुरा त पुरा गर्नु पर्यो नि भाइ, म तपाईँको रकम बुझाउन मात्र आएको हुँ। त्यति बेला सिनेमा उद्योगमा त्यस्ता पक्का निर्माता पाउनु भनेको गजमनी पाएसरह दुर्लभ कुरो थियो। निर्माताहरू बुटवलका भएका कारण हामी बुटवल र वरिपरिका क्षेत्रमा त्यसको छायाङ्कनका लागि गयौँ। त्यहाँकै सेरोफेरमा अधिकांश छायाङ्कन गर्ने कुरा भएको थियो। बुटवल पुगेको पहिलो दिन निर्माता धनबहादुर गुरुङले हामी सबैलाई आफ्नो घरमा बोलाएर न्यानो आतिथ्यका साथ स्नेहपूर्वक खानापिना गराए। उनका परिवारका सबैजना बडो आत्मीय रूपमा प्रस्तुत भएका थिए। उनकी सानी छोरी पनि खुबै दङ्ग परेर हामीहरूसँग झ्यामिइन्। फिल्म युनिटलाई राख्नका लागि चाहिँ निर्माताहरूले लामो समयदेखि बन्द भएर रहेको एउटा होटल भाडामा लिएका रहेछन्। त्यो पुरानो भवनलाई सरसफाइ तथा रङरोगन गरेर चिटिक्क बनाएको थियो। भर्याङ चढेर माथि पहिलो तलामा गएपछि लामो बरन्डाको दुईतिर कोठाहरू थिए त्यस भवनमा। करिडोर चाहिँ साह्रै साँघुरो र अँध्यारो थियो। दाहिनेतिर मोडिएपछि दाहिनेतिरकै दोस्रो कोठा मेरो भागमा परेको थियो। त्यसमा म मात्र थिएँ। भोलि पर्सि अरू कोही मिल्ने मान्छे आइपुगेपछि त्यहाँ राख्ने कुरा भएको थियो। त्यहाँबाट अघि बढेपछि अन्तिम कोठा सारङ्गा श्रेष्ठ र उनकी माताश्रीका लागि दिइएको थियो। त्यस रात हामी सबै यात्राका कारण थाकेका थियौँ। म मस्त निधाएँ। भोलिपल्ट त्यहाँको कुनै एउटा हलमा सारङ्गीको मुहुर्त सट र औपचारिक छायाङ्कनको घोषणा हुने कार्यक्रम थियो। बुटवल र वरपरका गण्यमान्य तथा सर्वसाधारणले हल खचाखच भरिएको थियो। मुहुर्तका लागि करिश्मा मानन्धर र मैले क्यामेराको अघि अभिनय गऱ्यौँ। त्यस दिन अरू खासै काम भएन। बेलुकी पख निर्माताकी फुच्ची छोरी आफ्ना साथीहरूलाई लिएर हामी सबैलाई भेट्न आइन्। पालै पालो सबैलाई भेट्दै जाँदा उनीहरू सारङ्गा र उनकी आमा बसेको कोठामा पुगे। मैले नै उनीहरूलाई त्यहाँ लगिदिएको थिएँ। त्यो कोठामा छिर्ने बेला एकपटक उनीहरूले एक आपसमा मुखामुख गरे। आँखै आँखामा केही सहमतिको भाव पनि देखियो। अनि सँगै आएकी एक अलि पाको उमेरकी महिलाले जिल्ल पर्दै सारङ्गाकी आमालाई सोधिन्, तपाईँहरू यो कोठामा पो बस्नुभएको? राति डर लागेन? उनीहरूको आफ्नो अनुहारमा चाहिँ अलि डरको भाव आयो। सारङ्गाले अचम्म मान्दै सोधिन्, किन डर लाग्नु र दिदी? उनले त्यसको जवाफमा जे भनिन् त्यो सुनेर चाहिँ सबैको हौसले एकै पटक ठाउँ छोड्यो। बन्द हुनुअघि कुनै जमानामा होटलको त्यो कोठामा एउटा घटना भएको रहेछ। एक दिन दुईजना भारतीय यात्रु आएर त्यो कोठामा बसेका रहेछन्। भोलिपल्ट बिहान होटलबाट बाहिर निस्केर गएको एउटा यात्रु चाहिँ फर्केर आएनछ। अर्को यात्रु भने कोठाबाटै निस्कैनछ। राति पनि खानापिनाको लागि कुनै अर्डर गरेको रहेनछ उसले। अर्को दिन पनि ढिलासम्म यही क्रम जारी भएछ। उसलाई निस्केर गएको पनि कसैले देखेका थिएनन् रे। त्यसपछि होटलका मान्छेहरूलाई शङ्का लागेछ। साँचो पनि काउन्टरमा नभएकाले कतै कुरा मिलाएर पैसा नतिरी दुवैले कुलेलम ठोकेका हुन् कि भन्ने शङ्का लागेर हेर्न गएछन्। नभन्दै त्यो साँघुरो र अँध्यारो करिडोरको अन्त्यमा भएको कोठामा त बाहिरबाट ताल्चा लगाएको रहेछ। उनीहरूले डुप्लिकेट साँचो ल्याएर ढोका खोलेर भित्र प्रवेश गरेछन्। त्यहाँ ती यात्रुहरूको कुनै सामान थिएन। यताउति हेर्दा खाटमुनिबाट एउटा अलि ठुलै पोको जस्तो केहीले चियाइरहेको रहेछ। अनि त्यो पोकामा रहेछ दोस्रो यात्रुको लास। त्यो भाग्ने यात्रुले आफूसँग आएको मान्छेलाई मारेर उसको लासलाई 3-4 टुक्रा पारेर प्लास्टिकमा पोको पारेर खाटमुनि हालेर भागेको रहेछ। यो सुन्नासाथ सारङ्गा र उनकी आमा आफू बसिरहेको खाटबाट करेन्ट लागे जसरी उठे अनि कोलाहल गर्दै कोठाबाट भागे। निर्माताकी छोरी र उनीसँग आएकाहरू पनि निस्के। म पनि उनीहरूको पछि पछि बाहिर लागेँ। मेरो पनि मन एक तमासको भएको थियो। त्यो बिचरा मारिने मानिस को थियो होला, सँगै आएको साथीले किन त्यसो गर्यो होला भन्ने कुरा मेरो मनमा खेलिरहेको थियो। सारङ्गा र उनकी आमा अब राति सुत्ने कुरा त परै जाओस्, दिउँसै पनि त्यहाँ छिर्न नसक्ने भए। उनीहरूले आफूहरूलाई अर्को कोठामा सारिदिनका लागि भने, तर अरू कुनै कोठा बाँकी थिएन। त्यहाँ भएको घटनाको बारे थाहा पाएपछि त झन् कोठा साट्न पनि कोही तयार हुनु असम्भवै थियो। अन्तत त्यो हिम्मत मैले गरेँ। सारङ्गा र उनकी आमाको सामान मेरो कोठामा सार्यो, मेरो त्यही मान्छे काटेको कोठामा। हिरो बन्छु भनेर हिँडेको मान्छे पर्दा मात्र होइन, वास्तविकतामा पनि हिरो हुनुपर्छ भन्ने मलाई लागेको थियो। तर जतिसुकै छाती फुलाए पनि नदाँती भन्दा राति खानासाना खाएपछि कोठामा सुत्न जाने कुरा सम्झिँदा मात्रै पनि भित्रभित्र कता कता चिसो भइरहेको थियो। त्यस रात मिस्टर खनाल कहिले कसको र कहिले कसको कोठामा गफ गर्दै अल्मलिरहे, तर सुत्न त जानै पर्यो। हिरोगिरी देखाएको मान्छे त्यसमा कायम रहन सकेन भने त पछिसम्म हाँसोको पात्र बनिन्छ भन्ने थाहा थियो। डर भनेको त मरेका मान्छेसँग होइन, जिउँदाहरूसँग हुन्छ भनेर आफ्नो मनलाई डह्रो बनाएर म त्यो कोठामा प्रवेश गरेँ। त्यहाँ दुईवटा खाट थिए। लासको टुक्रा कुन चाहिँ खाटमुनि थियो भन्ने थाहा थिएन। एउटा खाटमा पल्टेँ। बत्ती निभाउने आँट आएन, खुल्लै छोडिदिएँ। हनुमान चालिसा पाठ गरेर म निदाउने प्रयत्न गर्न थालेँ। मलाई जस्तो हल्ला खल्ला वा अप्ठ्यारोमा पनि तुरन्तै निन्द्रा लाग्छ, तर त्यस रात त्यसो भएन। कानसम्म कम्बलले छोपेर जति प्रयास गरे पनि अह, निन्द्रा त लाग्दै लागेन। खाटमुनिबाट कसैको हात निस्केर च्याप्प समात्छ कि भने जस्तो लागिरह्यो। त्यस्तो बेलामा जति नचाहे पनि आफूले हेरेका एक एक हरर सिनेमाहरू सम्झना आइरहँदो रहेछ। बल्ल बल्ल कुन बेला म निदाएँ। धन्न सपनामा चाहिँ कुनै हरर सिनेमाको पटकथा चलेन। बिहान उज्यालो भइसकेपछि त मेरो फुर्ती बेग्लै भइहाल्यो। त्यस दिन साँझ काठमाडौँबाट टिका पहाडी आइपुगे र त्यही कोठामा मसँग बसे। मैले उनलाई त्यस कोठाको कथा बताएँ। उनी हाँसेर मलाई भने, अरे बिर्जु, भूतूत कुछ नहीं होता है, सब किस्से कहानियों की बात हो। मेरो मगजमा एउटा उडन्ठ्याउलो कुरो आयो। आज राति एकपटक उनको बहादुरी जाँच्नु पर्यो। राति तल खाना खाइरहेको बेलामा नै मेरो मगजमा केही पटकथाका दृश्यहरू चल्न थालिसकेका थिए। टिका पहाडी अरूसँग गफ गर्दै बिस्तारै खानपिन गर्दै थिए। म हतार हतार खाना खाएर माथितिर लागेँ। हाम्रो भन्दा अगाडि ड्रेसम्यानको कोठा थियो। मैले उनलाई आफ्नो योजनामा सहभागी बनाएँ। उनलाई भने, म भित्र जान्छु, तिमी बाहिरबाट ताल्चा मारेर जाऊ। टिका दाईलाई मैले म आउन ढिलो हुने भएकाले साँचो दिनु भनेको थियो भनेर देऊ है। उनी कोठाभित्र आएपछि म तर्साउँछु। ड्रेसम्यान पनि मुसु मुसु हाँसे। लोकेसनमा बसेको बेला एकले अर्कोलाई अनेकौँ थरी उपद्र्या कामहरू गर्ने चलन हुन्छ अनि त्यस्ता किस्साहरू नुन तेल मसला लगाई लगाई अरू सुटिङको बेलासम्म पुर्याइन्छ। एउटा सिनेमाको सुटिङको बेला कसले कसलाई के गरेको थियो भन्ने कुरा बिस्तारै अरू सबै सिनेमाको युनिटलाई थाहा हुन्थ्यो। कति कुरा त बढाइ चढाइ झनै धेरै फिल्मी बनिसकेको हुन्छ। यो एउटा साह्रै मनोरञ्जक पक्ष हो जुन आम दर्शकलाई थाहा हुँदैन। म कोठाभित्र पसेँ। उनले बाहिरबाट ताल्चा लगाए। अब म कुन बेला टिका पहाडी आउँछन् भनेर कुर्न थालेँ। हिजोको जस्तो असहज लागेको थिएन। एक रात बिना व्यवधान मैले काटिसकेको थिएँ त्यहाँ। थाहा हुनुअघि एक रात सारङ्गाहरूले पनि बिताइसकेका थिए त्यो कोठामा। भूत आउने भए त आइहाल्थ्यो नि। झन् अब त म एक्लै पनि थिइनँ त्यहाँ। केही बेरपछि टिका पहाडी बरन्डामा आएको मलाई थाहा भयो। उनी आफ्नो रोबदार र ठुलो आवाजमा कुनै गीत गुनगुनाउँदै आइरहेका थिए। मैले चारैतिर हेरेँ, बत्ती निभाएँ र उनको खाटको मुनि खुस्रिएँ। उनले बाहिरबाट ताल्चा खोलेर कोठामा प्रवेश गरे। बत्तीको स्विच थिचेको ट्याक्क आवाजसँगै कोठामा फेरि एकपटक मधुरो पहेँलो प्रकाश फैलियो। मैले अलिकति तन्ना उचालेर च्याएँ। टिका पहाडीको खुट्टा पिडुलाभन्दा मुनिको भाग मैले देखिरहेको थिएँ। उनी गीत गाउँदै बाथरुमतिर गए। म मौकाको प्रतीक्षा गर्न थालेँ।
अब धारा खुलेको र पानी बहेको आवाज पनि उनको गीतमा मिसिन थाल्यो। केही बेरमा धारा बन्द भयो। उनी फेरि कोठातिर आए। गीत बन्द भयो। अब कोठामा उनको लुगाको सर्याक सुरुकको आवाज मात्र आइरहेको थियो। टीका पहाडी लुगा फेर्दै थिए भन्ने मैले थाहा पाएँ। त्यसको केही क्षणमा उनी आफ्नो खाटमा थचक्क बसे। पुरानो खाट एकैछिन प्रतिकार गरे जस्तो चुइँ आवाज निकालेर एकपटक हल्लियो अनि स्थिर भयो। म आफू लुकेको ठाउँनिरै उनका दुई खुट्टा थिए। मौका यही थियो उनको सातो हर्ने। मैले अचानक सक्ने जति डरलाग्दो आवाज निकालेँ, हि हा हा हा। उनी च्याप्प उनको दुवै खुट्टा समातेर ताने। अनि च्याप्प उनको दुवै खुट्टा समातेर ताने। टीका पहाडीको सातो उड्छ भन्ने मलाई लागेको थियो, तर उनमा त्यसको रत्तीभर पनि असर परेन। उनले आफ्नो रोबदार आवाजमा उल्टै मलाई हकारे, चल निकल बाहर बिर्जु, तु मुझे नै डरा सकता। म हिस्स परेर रुन्चे हाँसो हाँस्दै खाटबाट बाहिर निस्केँ।